नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना फुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा मिति 2082 कार्तिक 29 गतेका दिन विश्रान्ति धाम संस्कृत गुरुकुल सञ्चालनार्थ विद्यार्थीहरूको अभिभावकत्व ग्रहण गर्नुहुने महानुभावहरूको आयोजनामा सहजकर्ता यस विश्रान्ति धामका मानार्थ सदस्य इतिहासविद प्राध्यापक डाक्टर तीर्थप्रसाद मिश्रको सहजीकरणमा आश्रमवासी ज्येष्ठ सदस्य एवं गुरुकुलमा अध्ययनरत विद्यार्थी, बटुकहरू, शिक्षकहरू समेतका लागि बिहानको विशेष परिकार सहितको भोजन व्यवस्थापन गर्नुभएको छ। त्यसैगरी सुनसरी लायन्स क्लब अफ धरान बुढा सुब्बाद्वारा आयोजित मिति 2082 कार्तिक 29 गतेका दिन यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको लागि आलु 54 केजी, तेल 4 कार्टुन, सोयाबिन 10 केजी, मुसुरी दाल 25 केजी र मासको दाल 25 केजी समर्पण गर्नुभएको छ। सुनसरी धरान 18 निवासी विक्रम प्रसाद श्रेष्ठ सपरिवारद्वारा मिति 2082 कार्तिक 19 गते शनिबारका दिन आश्रमवासी ज्येष्ठ नागरिकहरूको लागि कोपी 5 केजी, भेन्डी 5 केजी, चामल 25 केजी, परवल 4 केजी र करेला 4 केजी समर्पण गर्नुभएको छ। त्यसैगरी धरान 15 साबिक तीर्थुम शुक्रबारे निवासी हरिमाया तिगेला लिम्बूबाट आत्मसन्तुष्टिका लागि यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको सम्मानमा चामल 1 बोरा 25 केजी, तेल 1 कार्टुन, चाउचाउ 4 कार्टुन, फ्रुटी 3 कार्टुन, बिस्कुट 2 कार्टुन र दक्षिणा जनही रु 100 रुपियाँका दरले समर्पण गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मूलघाट धनकुटाका लागि फरिमाया तिगेला लिम्बू धरान 15 हरिकीर्तन टोलबाट रु 2500 रुपियाँ, Happy Land English Boarding School Buddha Shanti 1 Deurali झापाबाट रु 2000 रुपियाँ, गुणराज जोशी धरान 17 लाइनबाट रु 5005 रुपियाँ, सागर राज जोशी विराटनगर 9बाट रु 5500 रुपियाँ, सरस्वती जोशी भैँसेपाटी ललितपुर 18बाट रु 5005 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख शान्ति पोषक क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।